नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा तपाईहरु सामु शिक्षा सेवा आयोगले निम्न माध्यमिक तहको स्थायी शिक्षक पदको लागि खुला प्रतियोगितात्मक विषयगत लिखित परीक्षाको नतिजा प्रकाशन गर्न सुरु गरेको छ र आज मिति 2079 8 महिना 11 गते चाहिँ सातैवटा प्रदेशको विज्ञान विषयको नतिजा प्रकाशन गरेको छ। उक्त नतिजा लिएर चाहिँ उपस्थित भएको छु। ओके, तपाईहरुले पनि यस भिडियो मार्फत सम्पूर्ण नतिजा सातैवटा प्रदेशको नतिजा चाहिँ हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरी म यस भिडियो मार्फत चाहिँ तपाईहरुलाई यदि तपाईहरुलाई नतिजा चाहिँ चित्त बुझेको छैन भने तपाईहरुले पुनर्योग पनि गर्न सक्नुहुनेछ। पुनर्योगको लागि प्रक्रिया के छ त्यस सम्बन्धी तपाईहरुलाई म बताउने नै छु। साथै अन्तर्वार्ताको लागि के के कुरा आवश्यक पर्नेछ यस सम्बन्धी तपाईहरुलाई म जानकारी गराउने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार शिक्षा सेवा आयोग सानोठिमी भक्त खुला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा तथा अन्तर्वार्ता सम्बन्धी सूचना प्रकाशित मिति 2079 8 महिना 11 गते भनिएको छ। ओके, तपाईँहरूलाई म नतिजा यहाँ देखाउन गइरहेको छु। ओके, हेर्नुहोस्, यसरी यहाँ प्रदेश नम्बर 1 भनिएको छ र विषय चाहिँ विज्ञान दिएको छ। सम्पूर्ण कुराहरू तपाईँले भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुनेछ। ओके, यहाँ यसरी रोल नम्बर दिएको छ, उम्मेदवारको नाम थर, बुबाको नाम, आमाको नाम, छनौट समूह भनिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर पज गरेर पनि हेर्न सक्नुहुनेछ। आफ्नो नतिजा रोल नम्बर अनुसार आफ्नो नाम, बुबा आमाको नाम अनुसार चाहिँ तपाईँहरूले आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। ओके, यो रहेको छ प्रदेश नम्बर 1 अन्तर्गतको सातैवटा प्रदेशको रहेको छ। ओके, प्रदेश नम्बर 1 मा चाहिँ जम्मा सफल उम्मेदवार चाहिँ 41 जना रहेछ, यहाँ 41 मात्र दिएको छ। त्यस्तै गरेर मधेस प्रदेश अन्तर्गत यहाँ विषय विज्ञान दिएको छ। ओके, मधेस प्रदेश अन्तर्गतको पनि तपाईँहरूले रोल नम्बर, उम्मेदवारको नाम थर, बुबाको आमाको नाम, छनौट समूह दिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ आफ्नो रोल नम्बर अनुसार। ओके, मात्र 7 जना मात्रै रहेछ मधेस प्रदेश अन्तर्गत। ओके, त्यस्तै गरेर अर्को रहेको छ बागमती प्रदेश विज्ञान विषय अन्तर्गतको सफल उम्मेदवारको नतिजा यसरी दिएको छ। यहाँ रोल नम्बर दिएको छ, उम्मेदवारको नाम थर, बुबा आमाको नाम, छनौट समूह दिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। आफ्नो रोल नम्बर, नाम, बुबा आमाको नाम अनुसार चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। ओके, यहाँ तल पनि यसरी दिएको छ, भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ तपाईँहरूले आफ्नो रिजल्ट। विज्ञान विषय अन्तर्गतको रहेको छ सातवटा प्रदेशको। ओके, बागमती प्रदेश अन्तर्गत चाहिँ 57 रहेछ सफल उम्मेदवारको सङ्ख्या। ओके, त्यस्तै गरी यहाँ गण्डकी प्रदेश दिएको छ, विषय गणित दिएको छ। तपाईँहरूले आफ्नो रोल नम्बर, उम्मेदवारको नाम थर, बुबा आमाको नामबाट पनि तपाईँहरूले आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। यसरी दिएको छ, भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ तपाईँहरूले आफ्नो नतिजा। गण्डकी प्रदेश अन्तर्गतको रिजल्ट रहेको छ यो। र गण्डकी प्रदेश अन्तर्गत चाहिँ यहाँ तल पनि दिएको छ, यो नि गण्डकी प्रदेश अन्तर्गत नै पर्छ। गण्डकी प्रदेश अन्तर्गत अझै पनि यहाँ पनि यो गण्डकी प्रदेश अन्तर्गत नै छ। गण्डकी प्रदेश अन्तर्गत चाहिँ सफल उम्मेदवार चाहिँ 73 जना रहेछ, 73। त्यस्तै गरेर अब अर्को रहेको छ प्रदेश लुम्बिनी प्रदेश रहेको छ। लुम्बिनी प्रदेश अन्तर्गत विषय विज्ञान दिएको छ। तपाईँले आफ्नो रोल नम्बर, नाम थर, बुबा आमाको नामबाट पनि तपाईँहरूले आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। भिडियोलाई रोकेर हेर्नुहोला नतिजा। यो लुम्बिनी प्रदेश अन्तर्गतको नतिजा रहेको छ। तपाईँहरूलाई म सातवटा प्रदेशको नतिजा देखाउन गइरहेको छु र अहिले चाहिँ म लुम्बिनी प्रदेश अन्तर्गतको नतिजा यहाँ देखाइरहेको छु। र लुम्बिनी प्रदेश अन्तर्गत चाहिँ 47 जना, 47 जना मात्रै सफल उम्मेदवारहरू हुनुहुँदो रहेछ। ओके, त्यस्तै गरेर प्रदेश कर्णाली प्रदेश अन्तर्गत रहेको छ, विषय विज्ञान रहेको छ। ओके, रोल नम्बर यसरी दिएको छ, उम्मेदवारको नाम थर, बुबा आमाको नाम दिएको छ। यसरी तपाईँहरूले आफ्नो रिजल्ट हेर्नुहोला। कर्णाली प्रदेश अन्तर्गतको रिजल्ट रहेको छ यो अहिले। ओके, कर्णाली प्रदेश अन्तर्गत चाहिँ 21 जना रहेछ सफल उम्मेदवार। ओके, त्यस्तै गरेर प्रदेश सुदूरपश्चिम प्रदेश रहेको छ, विषय विज्ञान रहेको छ। सुदूरपश्चिम प्रदेश अन्तर्गत सफल उम्मेदवारको नाम थर यहाँ यसरी दिएको छ। तपाईँहरूले आफ्नो रोल नम्बर अनुसार हेर्न सक्नुहुनेछ। र सुदूरपश्चिम अन्तर्गत चाहिँ 11 मात्र रहेछ। ओके, यसरी शिक्षा सेवा आयोगले चाहिँ निम्न माध्यमिक तहको सातैवटा प्रदेशको चाहिँ विज्ञान विषयको नतिजा चाहिँ यसरी दिएको छ। ओके, त्यस्तै गरेर अब यहाँ अन्तर्वार्ता कार्यतालिका भनेर यहाँ दिएको छ। हेर्नुहोस्, अन्तर्वार्ता कार्यतालिका भनेको छ। तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। अन्तर्वार्ता कहाँ कहिले हुने भन्ने कुरा यहाँ यसरी दिएको छ। ओके, यसलाई पनि तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला। प्रदेश नम्बर 1 यहाँ दिएको छ, क्रम सङ्ख्या कतिदेखि कतिसम्म भन्ने कुरा दिएको छ। तपाईँहरूले भिडियोलाई पज गरेर राम्ररी भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ अन्तर्वार्ता।
ओके, त्यस्तै गरेर यहाँ तपाईहरुलाई यदि लिखित परीक्षाको नतिजा चित्त नबुझी पुनर्योग गर्न चाहने उम्मेदवारहरूले मिति 2079 8 महिना 18 गतेसम्म कार्यालय समयभित्र आयोगको कार्यालय सानोठिम भक्तपुरमा रु 350 राजस्व दस्तुर राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर यहाँ यसरी दिएको छ, कार्यालयको कोड यसरी दिएको छ, कार्यालयको नाम शिक्षक सेवा आयोग र राजस्व शीर्षक नम्बर 14 22 4मा बुझाई प्रवेशपत्रको प्रतिलिपि सहित निवेदन दिन सकिनेछ भनेको छ। यदि तपाईहरुले पुनर्योग गर्नु परेको खण्डमा यो प्रक्रिया अपनाउनु होला। भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर अन्तर्वार्तामा उम्मेदवारहरूले ल्याउनु पर्ने कागजात र अन्य जानकारी भनेको छ। के के कुरा चाहिने रहेछ तपाईहरुले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। ओके, यहाँ पनि दिएको छ यसरी जानकारीहरू, यसलाई पनि तपाईहरुले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, यसरी नै शिक्षक सेवा आयोगले चाहिँ निम्न माध्यमिक तहको विज्ञान विषयको नतिजा पनि प्रकाशन गरिसकेको छ। सम्पूर्ण नतिजाहरू चाहिँ मैले यस भिडियो मार्फत तपाईहरुलाई देखाएको छु र तपाईहरुले पनि आफ्नो नतिजा हेर्नुभयो होला। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.